नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका हाइलाइट्स।
बालुवाटारमा गठबन्धन बैठक आज पनि मन्त्रिपरिषद विस्तार हुन सकेन। यस वर्षको बडा दशैं बिहिबारबाट सुरु, देशभरका शक्तिपीठमा भक्तजनको चहल पहल। अस्ट्रेलिया सरकारले करिब 2 वर्षदेखि बन्द गरेको अन्तर्राष्ट्रिय सीमा नाका नोभेम्बरदेखि खुल्ला गर्ने। भारतको कश्मीरमा विद्यालयभित्रै प्रधानाध्यापक सहित 2 शिक्षकको हत्या। आज पनि मन्त्रिपरिषद विस्तार हुन सकेन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बिहिबार बिहान मात्र एक कार्यक्रममा बोल्दै आज साँझसम्म मन्त्रिपरिषद विस्तारको तयारी रहेको जनाएको थियो। यसअघि बुधबार काङ्ग्रेस नेताहरूले पनि बिहिबार मन्त्रिपरिषद विस्तारको तयारी भइसकेको बताएका थिए। बुधबार काङ्ग्रेस पदाधिकारी बैठकमा स्वयं प्रधानमन्त्री देउवाले आफू भोलि मन्त्रिपरिषद विस्तार गर्न लागेको जानकारी पार्टी नेताहरूलाई गराएका थिए। तर बिहिबार पनि मन्त्रिपरिषद विस्तार हुन सकेन। प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ गठबन्धनको शीर्ष नेताहरूको बैठक बोलाए पनि नेताहरू एकछिन बसेर उठेका थिए। जसपा र नेकपा एसले मन्त्रिपरिषदको नाम छान्न नसकेपछि बिहिबारको बालुवाटार बैठक खासै लामो नभएको नेताहरूले बताएका छन्। यद्यपि माओवादी केन्द्रले बुधबार नै पार्टीको स्थायी कमिटीबाट मन्त्रीहरूको नाम छानिसकेका कारण उनले बिहिबारको बालुवाटार बैठकमा आफ्नो पार्टीको तर्फबाट मन्त्री हुनेहरूको नाम प्रधानमन्त्री देउवालाई बुझाएका छन्। तर जसपा, नेकपा एस र काङ्ग्रेसले बिहिबार साँझसम्म आफ्नो पार्टीको तर्फबाट बन्ने मन्त्रीहरूको अन्तिम टुङ्गो लगाएका छैनन्। काङ्ग्रेसभित्र वरिष्ठ नेता र सिटौला समूहको भागबण्डाका कारण प्रधानमन्त्री देउवालाई अप्ठ्यारो परेको छ। यता नेकपा एसको बिहिबार बसेको बैठकले अध्यक्ष माधव नेपाललाई मन्त्री छान्ने जिम्मा दिएको छ। यद्यपि बिहिबार साँझसम्म नेपाल आन्तरिक परामर्शमै बिताएका छन्। त्यसैगरी जसपामा पनि मन्त्री छान्ने जिम्मा अध्यक्ष उपेन्द्र यादव, सङ्घीय परिषद बाबुराम भट्टराई र वरिष्ठ नेता अशोक राईले पाएका थिए। वरिष्ठ नेता राई काठमाडौँ बाहिर रहेकाले मन्त्री छान्ने काममा यादव र भट्टराई बिहिबार दिनभर व्यस्त रहे पनि ठोस निष्कर्ष निकाल्न सकेका छैनन्। बालुवाटारको शीर्ष नेता बैठकमा जानु पूर्व पनि यादव र भट्टराई सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा केही अन्य नेताहरूसँग छलफल गरेका थिए। बालुवाटारबाट फर्किएपछि यादव र भट्टराई सिंहदरबारमै बैठकहरू गरेका छन्। यद्यपि कुनै ठोस निर्णय सार्वजनिक भएको छैन। यस वर्षको बडा दशैं बिहिबारबाट सुरु भएको छ। नवरात्रको पहिलो दिन घर घरमा देवी दुर्गाको प्रतिमा स्थापना गरी घटस्थापना गरिएको छ। हनुमान ढोका स्थित दशैं घरमा बिहिबार विधिवत रूपमा घटस्थापना गरिएको छ। बिहान 11:46 दशैं घरमा घटस्थापना गरिएको हो। सो अवसरमा नेपाली सेनाले मंगल धुन बजाएको थियो। सो अवसरमा बन्दुक पड्काएर बढ्याइ गरिएको थियो। गत वर्ष दुर्गा पक्षका बेला कोरोनाको जोखिम बढेकाले भक्तजनहरूलाई दर्शन गर्न असहज थियो। यस वर्ष कोरोनाको जोखिम कम हुँदै गएकोले शक्तिपीठमा बिहानैदेखि भक्तजनको भिड लागेको हो। विगत वर्षमा काटिएको घटस्थापनाको दिनको सार्वजनिक बिदा यस वर्षदेखि सरकारले फेरि दिन थालेकोले पनि शक्तिपीठमा भक्तजनको भिड लागेको हो। नवरात्र नपरेका बेला पनि बिहिबार देवी मन्दिरमा भक्तजनको भिड लाग्छ। शरद ऋतुमा पनि अश्विन शुल्क पक्ष देवीको पूजा आराधनाका लागि उत्तम समय मानिन्छ। यो बेला वर्षा सकिएर वातावरण पनि रमाइलो र घमाइलो देखिन्छ। बडा दशैंका रूपमा समेत मनाइने यो नेपालीको राष्ट्रिय चाड हो। बडा दशैंको पहिलो दिनदेखि नै घर घरमा घटस्थापना गरी नवदुर्गाको विशेष पूजा आराधना गरिन्छ। काठमाडौँ उपत्यकाका कालिका स्थान भद्रकाली, शोभा भगवती, विजेश्वरी, रक्तकाली, सोतेकाली, कागेश्वरी, इन्द्रायणी, चामुण्डा देवी, सुन्दरीमाई, वज्रयोगिनी, वज्रवराही लगायत शक्तिपीठमा पनि बिहानैदेखि भक्तजनको भिड लागेको छ। नवरात्रको पहिलो दिनदेखि नै शक्तिपीठमा भक्तजनको भिड लाग्ने गर्छ। यसैगरी काठमाडौँ उपत्यका बाहिरका शक्तिपीठमा पनि भक्तजनको भिड लाग्छ। पाथिभरा, पलाञ्चोक भगवती, नाला भगवती, चण्डेश्वरी पालाञ्चोक भगवती, इच्छाकामना देवी, मनोकामना देवी, शैलेश्वरी, बागलुङ कालिका लगायत देवी मन्दिरमा पनि भक्तजनको भिड लाग्ने गर्छ। नवरात्रको अवसरमा शक्तिपीठमा पुगी पूजा आराधना सहित देवीको दर्शन गरेमा मनोकांक्षा पूरा भई वर्षभरको लागि शक्ति प्राप्त हुने विश्वास गरिन्छ।
नेकपा एमाले पुरानै खेल प्रवृत्ति देखाएको भन्दै एमाले केन्द्रीय सदस्य भानुभक्त जोशी माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी प्रवेश गरेका छन्। उनलाई आज पार्टी अध्यक्ष नेपालले खादा ओढाएर पार्टीमा स्वागत गरे। पार्टी प्रवेश गर्दै जोशीले भने, म आजैबाट नेकपा एकीकृत समाजवादीमा समाहित भएको छु।
पार्टीमा 10 बुँदे पार्टी एकताका लागि 10 बुँदे सहमति भए, पार्टीका निर्णयहरू भए, तर ती कुनै पनि निर्णय कार्यान्वयन नहुने भइसकेपछि नेकपा एमालेमा पुरानै खालका प्रवृत्ति देखा परेको हुनाले मैले आजका मितिदेखि नेकपा एमाले केन्द्रीय कमिटीको सदस्यबाट राजीनामा गर्ने निर्णय गरेको छु र म अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा म समाहित हुने निर्णय गरेको हुनाले मैले यो एउटा राजीनामा लेखेको छु।
2035 सालमा अनेरासो बियु पाँचौंबाट राजनीतिक सुरु गरेको भन्दै उनले 2046 सालमा नेकपा माले जिल्ला कमिटी बझाङको संस्थापक सचिव भएको सुनाए। मनमोहन अधिकारी र मदन भण्डारीबाट आफू प्रभावित भए पनि विगत केही समय यता पार्टीको आन्तरिक जीवनमा असहज भएकोले पार्टी छाडेको बताए। एमाले अध्यक्ष केपी ओलीले प्रतिनिधि सभा विघटन र पार्टी केन्द्रमा कमिटी विघटन गर्ने काम भएको र पार्टीभित्रको समस्या समाधान गर्न 10 बुँदे सहमति पनि भएको स्मरण गराउँदै उनले उक्त सहमति कार्यान्वयन नगरिएको प्रति उनले असन्तुष्टि व्यक्त गरे। यसले कार्यकर्ताको मन भाँचिएको र पार्टीभित्र 10 बुँदे कार्यान्वयन नभएको र पार्टीभित्र आग्रह पूर्वाग्रह बढेकोले आफूले एमाले छाडेको उनले बताए। यसैबीच जोशीलाई पार्टीलाई स्वागत गर्दै अध्यक्ष नेपालले अब केपी ओली सम्पूर्ण रूपमा च्युत भएको हेर्न बाँकी रहेको बताएका छन्।
केपी ओली किन सबै हिसाबले कम्युनिस्ट आदर्शबाट आन्दोलनबाट च्युत भइसकेका छन्। अब सम्पूर्ण रूपमा च्युत भएको औपचारिक रूपमा त्यो दिन हेर्न मात्रै बाँकी छ। हामी पहिलेदेखि नै यो निष्कर्षमा पुगिरहेकै थियौँ। केपी ओलीलाई सुधार्न सकिँदैन भन्ने निष्कर्षमा पुगेका थियौँ। केपी ओलीमा व्यक्तिवाद चरम रूपमा विद्यमान भएको, गुटवाद चरम रूपमा विद्यमान भएको, निरङ्कुश शैली चरम रूपमा विद्यमान भएको र सबै हिसाबले वैचारिक विचलनको दिशामा अगाडि बढिसकेको, राष्ट्रियताको मामिलामा आत्मसमर्पणको नीति अख्तियार गरेको र समाजवादको ध्येय र उद्देश्यलाई बिर्सेर मुलुकलाई परिवर्तनको दिशामा अगाडि बढाएर लानुपर्नेमा यस्ता स्थितिमा रमाउन थालेको, यी सबै कुराले गर्दाखेरि त्यहाँ निकै ठुलो अन्तरसङ्घर्ष लामो समयसम्म चलिरहेको थियो।
यस क्रममा नेपालले भने एमालेको भ्रममा बसिरहेको त्यो पन्थीमा सत्य तथ्य जानकारी गराउनु पर्ने आवश्यकता छ। केपी ओली पनि कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भइसकेको भन्ने बुझाउनु पर्नेछ। केपी ओलीलाई सुधार्न सकिँदैन, हामी पहिलेदेखि नै यो निष्कर्षमा पुगिरहेका थियौँ। नेपाल वायु सेवा निगमका पूर्व अध्यक्ष रामाज्ञा प्रसाद चतुर्देवी काठमाडौँ चाबेल स्थित बुलबुलेमा मृत फेला परेका छन्। निर्माणाधीन 8 तल्ले घरको चौथौं तल्लाबाट खसेर चतुर्वर्दीको मृत्यु भएको प्रहरीले जनाएको छ। महानगर प्रहरी वृत्त गौशालाका प्रहरी प्रमुख डीएसपी केशवर भट्टराईका अनुसार सेतो टिसर्ट र प्यान्ट लगाएका उनको टाउकोमा पछाडि चोट लागेको देखिएको छ। हामीले उहाँलाई निर्माणाधीन घर अगाडि मृत भेटेका हौँ। उहाँको मोबाइल फोन निर्माणाधीनको घरको चौथो तल्लामा भेटिएको छ। उनले भने पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ। थप अनुसन्धान हुँदैछ। प्रहरी स्रोतका अनुसार भने चतुर्वर्दी सो निर्माणाधीन घरभित्र प्रवेश गरेको र खसेको दृश्य नजिकै रहेको सीसीटीभीमा समेत कैद भएको छ। सो सीसीटीभी फुटेजको प्रारम्भिक अध्ययन अनुसार उनले आत्महत्या गरेको हुन सक्ने देखिन्छ। पारिवारिक स्रोतका अनुसार चतुर्वर्दी केही समयदेखि डिप्रेसनमा समेत रहेको थिए। एमसीसी परियोजना खारेज गर्नुपर्ने भन्दै राष्ट्रवादी केन्द्र नेपालले बिहिबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। एमसीसी परियोजना मुलुकको हितमा नरहेको भन्दै राष्ट्रवादी केन्द्र नेपालले काठमाडौँको भृकुटी मण्डपमा विरोध प्रदर्शन गरेका हुन्। राष्ट्रिय झण्डासहित प्रदर्शनमा आएका सहभागीले एमसीसी सम्झौता राष्ट्रघाती भएको आरोप लगाएका थिए।
प्रदर्शनमा सहभागीले एमसीसी परियोजना खारेज गर, एमसीसी सम्झौता चाहिँदैन लगायतका नारा लगाएका थिए। यसअघि बुधबार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले संसदीय समितिमा राष्ट्रिय सहमति र मुलुकको हितमा रहे मात्र एमसीसीलाई अघि बढाउने बताउनु भएको थियो। अस्ट्रेलिया सरकारले करिब 2 वर्षदेखि बन्द गरेको अन्तर्राष्ट्रिय सीमा नाका नोभेम्बरदेखि खुल्ला गर्ने भएको छ। सीमा नाका खुल्ला गर्ने निर्णयसँगै 20 महिनादेखि अस्ट्रेलिया प्रवेशमा लगाइएको बन्देज र पछिल्लो समय अस्ट्रेलियामा आगमन लगाइएको कोटा समेत हट्नेछ। तत्काललाई अस्ट्रेलियाली नागरिक तथा स्थायी बासिन्दाहरूका लागि मात्र सीमा नाका खुल्ला गर्न लागि हो। प्रधानमन्त्री स्कट मरिसले मान्यता पाएका दुवै डोज खोप लगाइसकेका नागरिकलाई 7 दिन मात्र आफ्नो घरमा क्वारेन्टाइन बस्न पाउने नियम समेत सार्वजनिक गरेका छन्। बिस्तारै दुवै खोप लगाइसकेका विद्यार्थीका लागि समेत सीमा नाका खुला गरिने समाचारमा जनाइएको छ। जस अन्तर्गत अस्ट्रेलिया स्थित नियम निकाय थेराप्युटिक गुड्स एडमिनिस्ट्रेसन TGA ले चीन र भारतमा उत्पादित कोरोना भाइरस विरुद्धको खोपलाई समेत यात्रा प्रयोजनका लागि स्वीकृति दिने बताएको छ। विद्यार्थीलाई समेत भित्र्याउने निर्णयले दुवै खोप लगाएका नेपालका विद्यार्थीले अन्तर्राष्ट्रिय अस्ट्रेलियामा समेत सहज प्रवेश पाउनेछन्। भारत प्रशासित कश्मीरको एक विद्यालयका प्रधानाध्यापक र एक शिक्षकको हत्या भएको छ। बिहिबार एक व्यक्तिले सरकारी विद्यालयका प्रधानाध्यापक र अर्को एक शिक्षकको गोली हानी हत्या गरेको भारतीय सञ्चार माध्यमले जनाएको छन्। यसअघि मंगलबार पनि श्रीनगरमा 3 जनाको हत्या भएको थियो। गोली लागेका दुवै शिक्षकलाई अस्पताल लगिए पनि चिकित्सकहरूले उनलाई मृत घोषित गरेका थिए। जम्मू कश्मीर प्रहरीले भने यसलाई आतंकवादी आक्रमण भएको बताएको छ। जम्मू कश्मीर प्रहरीका डीजीपी दिलबग सिंहले पछिल्लो केही घटना आम नागरिकलाई लक्षित गरी भइरहेको र मानिसहरूमा डर उत्पन्न गर्ने प्रयास भएको बताइएका छन्। उनले यस्ता घटनालाई पाकिस्तानको एजेन्सीहरूको निर्देशनमा भइरहेको उनको बुझाइ छ।
जाँदा जाँदै आजका प्रमुख समाचार पुनः एकपटक।
बालुवाटारमा गठबन्धन बैठक आज पनि मन्त्री परिषद विस्तार सकेन। यस वर्षको बडा दशैं बिहिबारबाट सुरु, देशभरका शक्तिपीठमा भक्तजनको चहल पहल। अस्ट्रेलिया सरकारले करिब 2 वर्षदेखि बन्द गरेको अन्तर्राष्ट्रिय सीमा नाका नोभेम्बरदेखि खुल्ला गर्ने। भारतको कश्मीरमा विद्यालयभित्रै प्रधानाध्यापक सहित 2 शिक्षकको हत्या।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
Dish Home, खुसीको कनेक्सन।
समाचार अपडेटका लागि nepalviews.com login गर्दै गर्नुहोला। धन्यवाद।